नमस्कार दर्शकवृन्द, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। मङ्गलम 2मा शिल्पा र पुष्पालाई कसले गर्लान् रिप्लेस? सुशीलले किन लगाए आफ्नै शरीरमा आगो? दर्शकहरू भन्छन् सुपरस्टार प्रदीप खड्काको विकल्प कोही पनि छैन। पल शाह महोत्सवमै घेरिए, मिसिङ केटी हराएको सूचनाको बुकिङ खुला, कति पाए त सोझ। फिल्म एक्लोमा भीष्म बने विजय लामा।
रङ्गखबर.com, सबै रङ्ग तपाईसँग।
सुपरहिट फिल्म मङ्गलमको दोस्रो भाग बन्ने भएको छ। 2074 सालमा निर्माण भएको फिल्मलाई अहिले पनि आम दर्शकहरूले सम्झिरहेका छन्। विशेषतः फिल्मको पर्ख पर्ख मायालु बोलको गीतमा आम दर्शकहरूले अहिले पनि कमर भाँच्ने गरेका छन्। मङ्गलमलाई निर्माता छविराज ओझाले निर्माण गरेका थिए भने दोस्रो भाग छवि र तिजेन्द्र साखेले निर्माण गर्ने भएका हुन्। फिल्मलाई पहिलो भाग निर्देशन गरेका निर्देशक नवल नेपालले नै निर्देशन गर्ने भएका छन्। छविराज प्रोडक्सन र गुणसिने प्रालीको ब्यानरमा बन्ने फिल्मको पहिलो भागमा अभिनेत्री शिल्पा पोखरेल र अभिनेता पुष्प खड्काको मुख्य भूमिका रहेको थियो भने दोस्रो भागमा अहिलेसम्म को को कलाकार रहनेछन् भनेर निर्माण टिमले जानकारी दिइसकेको छैन। मङ्गलम 2 का लागि निर्माता ओझाले निर्देशक नवल नेपाललाई आइतबार अनुबन्ध गराएको जानकारी दिँदै फिल्मका लागि कलाकार तथा प्राविधिकहरू केही समयमा सार्वजनिक गर्ने जानकारी पनि दिएका छन्। जे होस्, पुष्प र शिल्पाको हिट जोडीलाई अरू कसैले रिप्लेस गर्छन् कि यी दुवै नै फिल्ममा दोहोरिनेछन् त्यो भने हेर्न बाँकी नै छ। अब कुरा गरौँ अभिनेता सुशील श्रेष्ठको मुख्य भूमिका रहेको फिल्म आउटल दफा 219 को बारेमा। निर्माण टिमले फिल्मको प्रचार सामग्री सार्वजनिक गर्न थालेपछि फिल्मको चर्चा चुलिन थालेको छ अहिले। विशेषतः सुशील श्रेष्ठको एक्सनका कारण चर्चामा रहेको फिल्म अहिले आम दर्शकमाझ प्रतीक्षित बनिरहेको छ। आउटलमा सुशीलले नेपाली फिल्ममा अहिलेसम्म प्रयोग नभएको एक्सन गरेको दाबी निर्माण टिमको रहेको छ। विभिन्न प्रचार सामग्रीहरू दर्शकमाझ पस्किरहेको निर्माण टिमले अब भने अर्को प्रचार सामग्री दर्शकमाझ ल्याएका छन्। निर्माण टिमले हालै मात्र अभिनेता सुशील श्रेष्ठले आफ्नो शरीरमा आगो लगाएर एक्सन गरेको दृश्य खिचेका छन्, जुन अहिले टिमले प्रचारका लागि प्रयोग गरेका छन्। यो दृश्य दर्शकका लागि विशेष हुने निर्माण पक्षको भनाइरहेको छ। उक्त दृश्य हेर्दा सुशीलको मेहनत फिल्ममा कति छ भन्ने कुरा प्रश्न पनि हुन्छ। फिल्ममा करिब 50 मिनट लामो एक्सन रहेको छ, जसलाई हलिउड र कोरियन स्टाइलमा कोरियोग्राफी गरिएको छ। टिजर सार्वजनिक भएसँगै चर्चामा रहेको फिल्मलाई विक्की महर्जनले लेखन तथा निर्देशन गरेका हुन्। अब कुरा गरौँ फिल्म एक्टर टेक वानको बारेमा। फिल्म एक्टर टेक वानको ट्रेलर अहिले आम दर्शकमाझ चर्चामा रहेको छ। शुक्रबार मात्र रिलिज भएको फिल्मको ट्रेलरले युट्युबमा दर्शकको राम्रो साथ पाइरहेको छ। अहिले फिल्मको ट्रेलर युट्युबको ट्रेन्डिङको दोस्रो स्थानमा रहेको छ। यो रिपोर्ट बनाउँदासम्म फिल्मको ट्रेलरलाई झन्डै 19 लाख पटक हेरिसकिएको छ। सार्वजनिक भएको छोटो समयमा नै ट्रेलरलाई लाखौं दर्शकले युट्युब सहित अन्य विभिन्न इन्टरनेट प्लेटफर्म मार्फत हेरिरहेका छन्। अब कुरा गरौँ ट्रेलरलाई लिएर दर्शकले दिएको प्रतिक्रियाबारे। एकजना युट्युब प्रयोगकर्ताले ट्रेलर हेरेपछि लेख्छन्, यो फिल्म ट्विस्ट अनि कौतूहलता देखाउने खालको लाग्यो, जसमा झन भर्सटाइल नायक प्रदीप खड्का उद्दुमै हिट त पक्का नै छ। त्यसैगरी अर्का युजर लेख्छन्, यो फिल्मको कथाले ठुलो अपेक्षा बनाएको छ। त्यसैगरी dialogue delivery of Pradeep Khadka is amazing, day by day he is prove only one versatile actor who can do role of गाउँले and lover boy, no one is option of superstar Pradeep Khadka. अर्थात् प्रदीप खड्काको डायलग डेलिभरी गजबको छ। दिन प्रतिदिन गाउँले र लभर बोयको भूमिका गर्न सक्ने एकमात्र बहुमुखी अभिनेता साबित हुँदैछन् उनी। सुपरस्टार प्रदीप खड्काको विकल्प कोही पनि छैन। त्यसैगरी क्रिकेटको अलराउन्डर दिपेन्द्र सिंह एरी र अभिनयको अलराउन्डर प्रदीप खड्का भन्दै एकजना प्रयोगकर्ताले कमेन्ट गरेका छन्। हो, यस्तै यस्तै सकारात्मक प्रतिक्रियाले भरिएको छ अहिले फिल्म एक्टरको ट्रेलरको कमेन्ट बक्स। उत्साहजनक प्रतिक्रियाले अहिले फिल्मका निर्माण टिम पनि दङ्ग देखिएका छन्। प्रचारमा कुनै पनि कसर बाँकी नराखेको फिल्म एक्टरमा अभिनेता प्रदीप खड्का, एना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला, दिव्यदेव लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। फिल्मलाई राजन भूषालले निर्देशन गरेका हुन्। फागुन 14 गतेबाट रिलिज हुन लागेको फिल्म मायावीको प्रचारमा अभिनेता पल शाहले कुनै पनि कसर बाँकी छोडेका छैनन्। अहिले उनी पुग्ने हरेक महोत्सवमा शाहले आफ्नो फिल्म मायावीलाई प्रचार गरि नै रहेका हुन्छन्। अहिले नेपालका हरेक महोत्सव पल र मायावीमय बन्दै गएको छ भन्दा पनि फरक नपर्ला। नेपालका अधिकांश ठाउँमा भइरहेको महोत्सवमा पललाई हेर्न दर्शकको घुइँचो लाग्न थालेको छ।
पललाई हेर्न हरेक महोत्सवमा 1 लाखभन्दा माथि दर्शकहरू पुग्ने गरेका छन्। एक त महोत्सवको माहौल अनि अर्को पलको आगामी फिल्म मायावी रिलिजको मुखमा हो। अहिले अभिनेता पल शाहलाई एउटा उखान छ नि, के खोज्छस् कानो आँखो जस्तै भएको छ। महोत्सवमा पलले यति बेला दर्शकलाई आफ्नो प्रस्तुतिले झुमाई मात्र राखेका छैनन्, आफ्नो फिल्म मायावीको पनि जोडतोडले प्रचार गरिरहेका छन्। पल अहिले आफ्नो फिल्मको गीतमा आफूसँगै दर्शकलाई नचाई मात्र रहेका छैनन्, दर्शकहरूलाई मायावी लेखेको टी-सर्ट पनि वितरण गरिरहेका छन् भने फिल्मको पोस्टर पनि उनले दर्शकहरूलाई दिइरहेका छन्। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको मायावीमा पल शाहको साथमा दीपिका प्रसाई, प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी यही शुक्रबारबाट रिलिज हुने फिल्म मिसिङ केटी हराएको सूचनाको बुकिङ खुल्ला भएको छ। नेपालका मल्टिप्लेक्स चेन क्युएफएक्समा फिल्मका लागि अग्रिम बुकिङ खुल्ला गरिएको हो। नाजिर हुसेन र सृष्टि श्रेष्ठ स्टारर फिल्मका लागि क्युएफएक्सले उपत्यकामा 25 र उपत्यका बाहिर 35 गरी जम्मा 60 सो दिएको छ। जसअनुसार उपत्यका अन्तर्गत भक्तपुरमा 4, छाया सेन्टरमा 4, सिटी स्क्वायर मलमा 4, सिभिल मलमा 4, दरबार सिनेप्लेक्समा 2, लभिङ मलमा 4 र राइजिङ मलमा 3 सो रहेका छन्। उपत्यका बाहिरको हकमा विराटनगरमा 3, भाटभटेनी बुटवलमा 4, नेपालगञ्जको बागेश्वरीमा 3, नारायणको सिजी मलमा 4, जल्मामा 3, बिर्तामोडको वान स्टपमा 4, दमौलीमा 3, इटरीको सिनेप्लेक्समा 4, वीरगञ्जको स्क्वायर लाइन मलमा 3 र पोखराको ट्रेन्ड मलमा 4 सो रहेका छन्। फिल्ममा नाजिर र सृष्टिसँगै सञ्जय गुप्ता, रामनारायण ठाकुर, मदन ठाकुर, रिना रिमाल, कौशल्या ठाकुर लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी साइन्स फिक्सन फिल्म एक्लोबाट अभिनेता विजय लामाको क्यारेक्टर लुक रिलिज गरिएको छ। भर्खरै सार्वजनिक भएको पोस्टरमा अभिनेता लामालाई वृद्ध अवस्थामा देखाइएको छ। उनी फिल्ममा भीष्मको क्यारेक्टरमा देखिने जानकारी निर्माण टिमले दिएको छ। उनको पोस्टरको साइडमा इन्ट्रोड्युसिङ मुटु लेखिएको छ। यसअघि निर्माण टिमले फिल्मका अन्य कलाकारहरूको पनि क्यारेक्टर लुक्स रिलिज गरिसकेको छ। प्रदीप साईको निर्देशन रहेको साइन्स फिक्सनको अहिले लन्डनमा पोस्ट प्रोडक्सन कार्य भइरहेको छ। फिल्मको सम्पूर्ण कामहरूपछि मात्र निर्माण टिमले रिलिज मिति तय गर्ने जानकारी दिएको छ। मल्टी स्टारर फिल्ममा प्रदीप खड्का, विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली, सुरज सिंह ठकुरी, रिचु राई, कृष्ण भक्त महर्जन, विकास अधिकारी, विनोद कुमार सुवेदी क्षितिज लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा बेलायती अभिनेता जेमी बेकनको पनि मुख्य भूमिका रहेको छ। एक्लोलाई राजुकुमार गुरुङ, हरिश्रेष्ठ, विष्णु तामाङ, उत्सव विष्ट, भाइराजा थापा, नवीन शिवा, बागवीर पुनले निर्माण गरेका हुन् भने कार्यकारी निर्मातामा विनोद सुवेदी क्षितिज रहेका छन्।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।